जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, यदि यहाँहरूले भर्खर आफ्नो टेलिभिजन ट्युन गर्नुभएको हो भने यो सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि हो। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ क्षेत्रीय सुरक्षा गोष्ठी सम्बन्धी रिपोर्टबाट। माननीय उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले गृह मन्त्रालय अन्तर्गतका सुरक्षा निकायहरूलाई आफूले विक्रम सम्वत 2054मा भन्दा 2065 र 2071 सालमा अझ बढी चुस्त, कर्तव्यनिष्ठ, सृजनशील र पेसागत रूपमा दक्ष पाएको बताउनुभयो। उक्त कुरा उहाँले यही श्रावण 6 गते गृह मन्त्रालयको आयोजनामा पर्साको वीरगञ्जमा आयोजित क्षेत्रीय सुरक्षा गोष्ठीको समापन गर्दै बताउनु भएको हो।
देशमा शान्ति सुव्यवस्था कायम गरी जनतालाई सुशासनको अनुभूति दिलाउँदै आर्थिक समृद्धिको आधारशिला खडा गर्न विकास निर्माणको कामलाई पनि तीव्रता दिनु नेपाल सरकारको अर्को मुख्य प्राथमिकता रहेको छ। यी सबै कार्य सम्पन्न गर्न मुलुकमा शान्ति सुव्यवस्था र सुशासन पहिलो आवश्यकता हो। शान्ति सुरक्षा तथा सुव्यवस्थाको विद्यमान अवस्था, सबल पक्ष र सुधार गर्नुपर्ने क्षेत्रहरूको पहिचान गरी विद्यमान तथा सम्भावित चुनौतीहरूलाई सफलताका साथ सामना गर्न आवश्यक सुरक्षा रणनीति तथा कार्ययोजना बनाई अगाडि बढ्नु आजको आवश्यकता हो। जनताको जीवधन र सम्पत्तिको सुरक्षा गर्नु राज्यको कर्तव्य हो।
मुलुकमा शान्ति र सुशासन अपरिहार्य छ, जसका लागि सरकारका सबै अङ्ग समन्वयात्मक रूपमा इमान्दारिताका साथ अगाडि बढ्नुपर्छ। स्थानीय प्रशासकहरूलाई गर्नुभएको सम्बोधनकै क्रममा उहाँले भन्नुभयो। सुरक्षा गोष्ठीमा गृह सचिव सूर्यप्रसाद सिलवालले गृह प्रशासनको कार्यशैली, व्यवहार र सेवाबाट नै जनताले सरकारप्रतिको दृष्टिकोण बनाउने हुँदा क्षेत्रमा कार्य गर्ने प्रत्येक अधिकारीले निष्पक्ष भई आफ्नो आफ्नो दायित्व निर्वाह गर्नुपर्ने बताउनु भएको थियो।
आज पनि हामीले सुन्यौँ, यहाँहरू प्रस्तुत गर्नुभएको थियो भने हामीलाई चाहिँ पुरानो अधिकार भन्दा यो अधिकार ज्यादा भन्ने कुरोहरू सुन्यौँ। यहाँहरूले चाहिँ जसचिन्तन गर्नुभएको छ तपाईँहरूको भने हामीसँग भइरहेको अधिकारको कति प्रतिशत अधिकार हामीले प्रयोग गऱ्यौँ भन्ने कुरो सोच्नु जरुरी छ। जतिवटा कानुनले हामीलाई अधिकार सम्पन्न बनायो, त्यो कानुनमा हामीले टेकेर जाने काम गर्दाखेरि कति हामीले चाहिँ कति पर्सेन्ट हामीले त्यो अधिकारको प्रयोग गऱ्यौँ भन्ने कुरो तपाईँहरूले भन्नु पऱ्यो, विश्लेषण गर्नु पऱ्यो। नयाँ कानुन बनाएर नयाँ अधिकार चाहिँ थप्दैमा मान्छे भनौँ न त्यो एउटा चाहिँ पोजिसन चाहिँ सशक्त हुन्छ भन्ने कुरो चाहिँ कमसेकम मान्दैन। त्यो हुनु हो भने त अरू निकाय नै राख्नु पर्दैन। त्यस कारण यस्तो खालको चाहिँ हामीसँग राज्यले दिएको जति अधिकार छ त्यो अधिकारको सदुपयोग गर्नु पर्यो, त्यसको पूर्ण रूपमा प्रयोग गरेर हेर्नु पर्यो र भन्नु पर्यो अब हामीलाई के अपुग छ।
गोष्ठीलाई सम्बोधन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले सबैको सहकार्यमा संविधान सभा निर्वाचन सफल भएको स्मरण गर्नुहुँदै आसन्न स्थानीय निकायको निर्वाचन सुरक्षामा पनि कुनै कसर बाँकी नराखिने र प्रजातान्त्रिक व्यवस्था र लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप संगठनका काम कारबाही अघि बढाई बललाई पारदर्शी र थप उत्तरदायी बनाउँदै लगिने धारणा व्यक्त गर्नुभयो।
प्रजातान्त्रिक व्यवस्था तथा लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप सङ्गठनका काम कारबाहीलाई अघि बढाई पूर्ण पारदर्शी तथा उत्तरदायी सङ्गठन निर्माण गर्नु आजको आवश्यकता हो। अत सशस्त्र प्रहरी बल भ्रष्टाचारजन्य क्रियाकलाप, मानव अधिकार उल्लङ्घन तथा लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति पूर्ण परिपालना गर्दै अगाडि बढिरहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। अहिले नेपालभर करिब 160 वटा भन्दा बढी स्थानबाट नयाँ एपिएल कार्यालयहरूको तैनाथीको माग भइआएको बेहोरा सहर्ष जानकारी गराउन चाहन्छु। जनताको विश्वास जित्न सफल यस क्षणलाई सङ्गठनले गौरवको रूपमा लिएको स्मरण गर्दै यस क्षेत्रमा तैनात रहेका सशस्त्र प्रहरी कर्मचारीहरूले समेत त्यसै अनुरूप उपलब्धि पूर्ण योगदान पुर्याउनुहुनेछ भन्ने विश्वास लिएको छु।
गोष्ठीमा नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभाग प्रमुख, मध्यमाञ्चल क्षेत्रीय प्रशासक लगायत गृह मन्त्रालयका उच्च अधिकृतहरूले समसामयिक सुरक्षा चुनौतीका विषयमा आफ्नो आफ्नो धारणा राख्नु भएको थियो भने क्षेत्रीय बाहिनीपतिहरू, 9 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र स्थानीय सुरक्षा प्रमुखहरूले आफ्नो आफ्नो प्रतिवेदन प्रस्तुतिकरण प्रस्तुत गर्नुभएको थियो। गृह मन्त्रालयद्वारा हरेक वर्ष प्रत्येक क्षेत्रमा विद्यमान शान्ति सुरक्षाको वस्तुस्थिति विश्लेषण गर्न र भावी रणनीति तर्जुमाका साथै तत्काल गर्नुपर्ने कार्यको छलफल र गृह प्रशासनमा सुधारका उपाय पहिल्याउन सुरक्षा गोष्ठी आयोजना गर्ने गरिएको छ।
दुई साताभित्र मन्त्रालयले मध्यपश्चिमाञ्चलको नेपालगञ्ज, मध्यमाञ्चलको वीरगञ्ज र धुलीखेल र पूर्वाञ्चलको विराटनगरमा सोही प्रकृतिका गोष्ठी आयोजना गरिसकेको छ।
आएको छ र राज्य, संविधान र
सबै स्थानमा मुलुकको केन्द्रीय र क्षेत्रीय सुरक्षा रणनीतिको बारेमा छलफल भएको थियो भने चन्दा आतंक, हत्या, लुटपाट, मानव बेचबिखन, अपहरण, फिरौती, वन पैदावारको तस्करी नियन्त्रणका लागि रणनीति तय गर्दै सीमापार अपराध र अन्य संगठित अपराध निस्तेज पार्न सामूहिक प्रतिबद्धता व्यक्त गर्दै सबै स्थानका क्षेत्रीय गोष्ठीहरू सम्पन्न भएका थिए। सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय सर्लाहीमा नवनिर्मित भवनहरूको यही श्रावण 7 गते उद्घाटन गर्नुभयो। सो अवसरमा उहाँले भवन निर्माण कार्यमा उत्कृष्ट योगदान पुर्याउने विभिन्न महानुभावहरू तथा जग्गादाताहरूलाई कदरपत्र प्रदान गर्नुभएको थियो। सोही अवसरमा उपस्थित सबैलाई सम्बोधन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक वन्तले देश र जनताको हिततर्फ सशस्त्र प्रहरी सेवा उन्मुख भइरहेकै कारण बलले जनविश्वास जित्न सफल भएको चर्चा गर्नुहुँदै संगठनको दिगो विकास र विस्तारलाई संस्थागत गर्न दूरदर्शी सोचका साथ नीति तथा योजनाहरू तर्जुमा तथा कार्यान्वयन भइरहेकोले मुलुक र आम नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धार कार्यमा निस्वार्थ भावनाका साथ हर हमेसा परिचालित भई सेवा पुर्याउन राष्ट्रसेवकहरूलाई निर्देशन दिनुभयो।
सशस्त्र प्रहरी बलले निर्वाह गर्ने सम्पूर्ण भूमिकाहरू देश र जनताको हिततर्फ सधैँ उन्मुख हुनुपर्ने सङ्गठनको स्पष्ट नीति रहेको स्मरण गराउँदै प्राप्त हरेक जिम्मेवारीलाई पुरा गर्ने क्रममा सङ्गठनले आफ्ना सम्पूर्ण गतिविधिहरू देश र नागरिकको सर्वाङ्गीण भलाइमा केन्द्रित गर्दै आएको छ, जसबाट जनताको आस्था एवं भरोसामा अझै वृद्धि हुने जाने विश्वास सङ्गठनले लिएको छ। सशस्त्र प्रहरी बललाई आधुनिकीकरण तथा संस्थागत सुदृढीकरण गर्दै लैजाने उद्देश्य अनुरूप पर्याप्त योजनाहरू तर्जुमा भई पारित हुने क्रममा रहेको तथा केही योजनाहरू कार्यान्वयनको तहमा सम्म पुगिसकेका छन्। बलका राष्ट्र सेवकको उत्साहलाई वृद्धि गरिरहन सङ्गठनले विभिन्न प्रयासहरू गरिरहेको छ।
कार्यक्रममा मध्य क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय रुद्र बाहिनी पथलैयाका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक शैलेन्द्र खनालले धन्यवाद ज्ञापनको क्रममा प्रभावकारी सुरक्षा व्यवस्था प्रदान गर्दै क्षेत्रमा राष्ट्रसेवकहरू उच्च मनोबलका साथ परिचालित भइरहेकोले आम जनमानसले सुरक्षाको अनुभूति गर्न सकेको तथ्य औल्याउनुभयो।
श्रीमान मान्य न्यायाधीश, अवैध घुसपैठ लगायत सङ्गठित अपराध तथा मानवीय सुरक्षामा आइपर्ने सुरक्षा चुनौतीहरूलाई नियन्त्रण र निस्तेज गर्न हामी व्यावसायिक र स्तरीय सेवामा समर्पित रहेको कुरा स्मरण गराउन चाहन्छु।
समारोहमा सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय सर्लाहीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक हृदय नारायण मण्डलले स्वागत मन्तव्य तथा निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। 2070 साल मङ्सिर 29 गतेबाट निर्माण कार्य सुरु भएको कार्यालय भवन, क्वार्टर गार्ड, 4वटा ब्यारेक तथा 3 मेस लगायतका भवनहरूको निर्माण कार्य करिब 2 करोड 76 लाख रुपियाँको लागतमा सम्पन्न भएको कुरा सो अवसरमा जानकारी गराइएको थियो। समारोहमा जिल्लास्थित सैनिक, निजामती तथा प्रहरी सेवाका अधिकृत तथा समाजका लब्ध प्रतिष्ठित व्यक्तित्व एवं स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले भौगोलिक विविधतायुक्त हाम्रो देश नेपालमा जुनसुकै स्थानमा परिचालित हुँदा पनि राष्ट्रसेवकहरूले आफ्नो जिम्मेवारीलाई अवसरको रूपमा लिएकै कारण सशस्त्र प्रहरी बलले जनअपेक्षित सुरक्षा प्रदान गर्न सकेको बताउनुभयो। उक्त कुरा उहाँले यही श्रावण 7 र 11 गते सीमा सुरक्षा कार्यालय सप्तरी र म्याङलुङ गुल्म तेह्रथुममा नवनिर्मित भवनहरूको उद्घाटन गर्ने क्रममा बताउनु भएको हो।
फौजी अनुशासन, सङ्गठनको परम्परा र मर्यादा अनुरूप चेन अफ कमान्डमा रहेर प्रचलित ऐन नियमको परिधिभित्र रही उपलब्धिमूलक कार्य सम्पादनतर्फ एपीएफको राष्ट्र सेवकहरू क्रियाशील रहनै पर्दछ। सङ्गठनको मर्यादा विपरीत क्रियाकलापमा कुनै पनि दर्जाका राष्ट्र सेवकहरू संलग्न हुन पुगेमा त्यसलाई समयमा निराकरण गर्नेतर्फ ध्यान पुर्याउँदै प्राप्त जिम्मेवारीहरूलाई पुरा गर्न सङ्गठनको नीति अनुरूप 24 घण्टा तैनाथीको लागि हरेक तहका कमान्डरहरूलाई निर्देशित गर्दछु। मुलुक र माटोको सुरक्षा र सेवा र सुरक्षामा प्रतिबद्ध यस सङ्गठनलाई अझै व्यावसायिक, मर्यादित, पारदर्शी र जनताको सहयोगको रूपमा कार्य गर्न सक्ने सङ्गठित सङ्गठनको रूपमा स्थापित गर्न केवल एक प्रयासले मात्र सम्भव नहुने हुँदा स्थानीय प्रशासन, अन्य सुरक्षा निकायहरू, नागरिक समाज, बुद्धिजीवी एवं प्राज्ञ वर्ग, राजनैतिक दलका प्रतिनिधिहरू र विज्ञ पत्रकार मित्रहरूको सहयोग, समन्वय र सहकार्य स्थापित गर्न अपरिहार्य रहेकोले सबै सरकारवाला निकायहरूसँग हातेमालो गरी अगाडि बढ्न निर्देशित गर्दछु।
आफ्नो जिम्मेवारी क्षेत्रभित्र यहाँहरूले सम्पादन गर्नुभएको कार्यप्रति नेतृत्व सन्तुष्ट छ। तथापि आफ्नो पेशागत दक्षताको भरपूर उपयोग गर्दै कार्यक्षेत्रमा थप हौसलाका साथ लागि पर्नुहोला, उद्घाटन समारोहलाई सम्बोधनका क्रममा उहाँले भन्नुभयो। उक्त कार्यालयहरूमा नवनिर्मित भवनहरू उद्घाटन पश्चात महानिरीक्षक पन्तले भवन निर्माणमा आफ्नो आफ्नो क्षेत्रबाट अनुकरणीय योगदान पुर्याउनुहुने विभिन्न कार्यालय र महानुभावहरूलाई कदरपत्र प्रदान गर्नुभएको थियो। समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बराह बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक पुष्पराम केसीले पूर्वाञ्चल विकास क्षेत्रका दुर्गम सुगममा स्रोत र साधनले भ्याएसम्म बलको उपस्थिति रहेको र सुरक्षा चुनौतीको विश्लेषणका आधारमा सोही अनुरूप परिचालित भएको बताउनुभयो।
यो विभागको काम कारबाही र अनुगमन गर्ने जस्ता म्यान्डेटहरू लिई सीमा सुरक्षा कार्यालयहरू स्थापना भएकोमा सोही म्यान्डेटलाई पुरा गर्न यस सीमा सुरक्षा कार्यालय सप्तरीले आफ्नो स्वामित्वमा भवन नहुँदा समेत आफ्नो जिम्मेवारीलाई।
उद्घाटन समारोहहरूमा कार्यालय प्रमुख सशस्त्र प्रहरी उपरीक्षक अभि कुमार खत्री र गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक बलराम पोखरेलले स्वागत मन्तव्य तथा निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। समारोहमा सीमा सुरक्षा कार्यालयका विभिन्न भवनहरू करिब 3,03,54,585 रुपैयाँ र गुल्मका नवनिर्मित भवनहरू करिब 3,03,80,757 रुपैयाँको लागतमा निर्माण कार्य सम्पन्न भएको जानकारी गराइएको थियो।
यस्तो किसिमको सहयोगहरू, सद्भावहरू पछिसम्म कन्टिन्युस होस्।
सशस्त्र प्रहरी बल युक्ति तालिम महाविद्यालय बर्दघाटमा सञ्चालित सिसम 222 सशस्त्र प्रहरी जवान आधारभूत तालिमको दीक्षान्त समारोह हालै सम्पन्न भयो। पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय मुक्तिनाथ बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायणबाबु थापाको प्रमुख आतिथ्यमा सम्पन्न दीक्षान्त समारोहमा नायब महानिरीक्षक थापाले प्रशिक्षार्थीहरूलाई सम्बोधन गर्नुहुँदै आवश्यक निर्देशन दिनुभएको थियो।
आभार प्रकट गर्दछु। हिजो गाउँघरमा यहाँहरूसँगै रहने छोराछोरी आज राष्ट्र सेवाको लागि तयार भएर उभिएका छन्।
समारोहमा महाविद्यालयका समादेशक दिलबहादुर थापा छेत्रीले धन्यवाद ज्ञापन, सहसमादेशक सशस्त्र प्रहरी उपरीक्षक राजेन्द्र बस्नेतले सशस्त्र प्रहरी महानिरीक्षकबाट प्राप्त शुभकामना मन्तव्य वाचन तथा प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी नायब उपरीक्षक धनबहादुर गाहा मगरले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। दीक्षान्त समारोहमा पश्चिम क्षेत्रस्थित सैनिक, निजामती तथा प्रहरी सेवाका वरिष्ठ अधिकृतहरू लगायत प्रशिक्षार्थीका अभिभावकजनको उल्लेख्य उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल प्रधान कार्यालय संचार शाखामा सञ्चालित सिसम 35 रेडियो संचार ग्रेड 4 तालिमको प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजुराम सुवालले हालै अन्तिम प्रवचन गर्नुभयो। यसैगरी सशस्त्र प्रहरी बल बगलामुखी विशेष कार्यदल गण हलचोकमा सञ्चालित सिसम 31 विशिष्ट व्यक्ति सुरक्षा तालिमको सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गोपाल मिश्रको प्रमुख आतिथ्यमा प्रथम प्रवचन समारोह सम्पन्न भएको गणले जनाएको छ। कार्यक्रममा सशस्त्र प्रहरी उपरीक्षक किशोर प्रधानले धन्यवाद ज्ञापन गर्नुभएको थियो। बगलामुखी विशेष कार्यदल गणका राष्ट्रसेवकहरूले हालै मात्र इचङ्गु नारायण गाउँ विकास समितिका बासिन्दाहरूसँग सहकार्य गरी इचङ्गु नारायण मन्दिर र आसपासका क्षेत्रहरूको सरसफाई समेत गरेका छन्। सरसफाईमा गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक किशोर प्रधान लगायत अन्य राष्ट्रसेवकहरू साथै स्थानीय बासिन्दाहरूको उल्लेख्य सहभागिता रहेको थियो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। मध्य बर्षातको समयमा विशेषतः अन्य प्रकोपहरूभन्दा बाढीकै प्रकोप बढी हुने गर्दछ। त्यसैले कार्यक्रमको अर्को प्रस्तुतिको रूपमा हामीले बाढी, त्यसको असर र बचाउ सम्बन्धी चेतनामूलक वृत्तचित्र निर्माण गरेका छौँ। स्वीकार गर्नुहोस्। गत वर्ष वर्षायाममा को कति उर्लिने भनेर मेची, महाकाली, राप्ती, मोहना, त्रिशुली अनि धेरै नदीहरूको तछाड मछाड चल्यो। व्यापक धनजनको क्षति पनि भयो। कुनै नदीले धेरै विनाश गरे भने कुनैले आंशिक। नदीहरूको त्यो स्वरूपले हामी मध्ये कसैको आफ्नो सम्पत्ति विनाश नगरे पनि आफ्नै नेपाली दाजुभाइहरूको घर खेत बगाइरहेको समाचार हामीले सञ्चार माध्यममा हेर्न बाध्य हुनु पर्यो। महाकालीले रातारात दार्चुला बजार बगाइरहँदा हामीले केही गर्न सकेनौँ, किनकि प्राकृतिक प्रकोप विजय प्राप्त गर्न सकिने विषय होइन। दर्शकवृन्द, अहिले मध्य वर्षातको समय हो।
गत वर्ष नदीले मच्चाएको त्यो विध्वंस यस वर्ष पनि नदोहोरिएला भन्न सकिन्न। प्रकोपबाट हामी कोही पनि सुरक्षित छैनौं। कसैले पनि बाढीले आफ्नो घर चुर्लुम्म डुब्ला भनेर पूर्व अनुमान लगाएको हुँदैन। आइसकेपछि त्यसलाई हत्केलाले थुन्न पनि सकिन्न। त्यसैले वर्षायाममा जुनसुकै समयमा बाढी आउन सक्छ भनेर हर पल हर क्षण सचेत र चनाखो बस्नुपर्छ। बाढी आइहाले के गर्ने कसो गर्ने भनेर परिवारका हरेक सदस्यसँग छलफल गर्नुपर्छ। उम्कने बाटो, बस्ने उपाय र भेला जम्मा हुने स्थानका तौर तरिकाका बारेमा पूर्व अभ्यास गरिनुपर्छ। क्षति क्षति नै हो, चाहे थोरै होस् या त धेरै। विश्वमा आएका ठूला ठूला बाढीको इतिहासलाई फर्केर हेर्ने हो भने प्रकोपमा सबैभन्दा बढी क्षति बाढीले नै पुर्याएको छ। सन् 2004मा हिन्द महासागरमा आएको सुनामी या बाढीले 2,75,000ले ज्यान गुमाएका थिए भने सन् 1737मा भारत र बंगलादेशमा हुगली नदीले 3,50,000लाई आफ्नो गर्भमा बेपत्ता पारेको थियो। त्यसो त विश्वमा आएको सबैभन्दा ठूला बाढीको चर्चा गर्ने हो भने सन् 1887 र सन् 1931मा छिमेकी मुलुक चीनको पीत नदीमा आएको बाढी सबैभन्दा ठूलो बाढी हो, जसमा दुई पटक गरी कुल 55 लाख चिनिया नागरिकले ज्यान गुमाएका थिए। इतिहासका यी काला दिनहरूलाई हेर्ने हो भने पनि बाढी हत्केलाले थुनिने विषय होइन भन्ने प्रष्ट हुन्छ। त्यसैले हामीले प्रकोप पूर्व तयारीको राम्रो अभ्यास गर्नै पर्दछ। प्रकोप आउनुको कारण जे जस्तो भए पनि व्यापक जनधनको क्षति हुनुको मूल कारण चाहिँ विपद चेतनाको अभाव नै हो। त्यसो त बाढीजन्य प्रकोप जोखिमका आधारमा नेपाल विश्वको 3औं स्थानमा पर्दछ। नेपालमा पनि विक्रम सम्वत 1990 देखि हालसम्म प्रकोपकै कारण धेरैले ज्यान गुमाइसकेका छन्। धेरै भौतिक क्षति पनि भइसकेको छ। राज्यले आफ्नो मुलुकमा बेला बखत आइपर्ने यस्तै विपद प्रकोप र त्यसको व्यवस्थापनलाई मध्यनजर गर्दै सुरक्षा निकायलाई विशेष जिम्मेवारी दिएको हुन्छ। भन्ने नै हो भने प्रकोप, त्यसको व्यवस्थापन कुनै एउटा सुरक्षा निकायको बसको विषय होइन, तर पनि विकेन्द्रित स्रोत, साधन र दक्ष जनशक्तिलाई विशिष्टीकृत गर्दै लैजानु आजको अपरिहार्यता हो। त्यसैले पनि होला ऐनमा नै उल्लेख गरी नेपालमा विपद व्यवस्थापनको क्षेत्रमा परिचालित हुन राज्यले सशस्त्र प्रहरी बललाई स्पष्ट कार्यादेश नै तोकेको छ। फलस्वरूप संगठन आफ्नो स्थापनादेखि नै भइपरि आउने विपद, त्यसको असर र उद्धार कार्यमा आफूलाई निरन्तर क्रियाशील गराइरहेको छ। हजारौं व्यक्तिलाई मृत उद्धार गर्नुभन्दा एक व्यक्तिको सकुशल उद्धार गरिनुले बढी महत्त्व राख्दछ। त्यसो त मृत उद्धारलाई उद्धारको परिभाषाभित्र समेट्न नखोजिएको पक्कै होइन। मर्ने त मरेर गइहाले, जीवन मृत्युको दोषादमा रहेकालाई बचाउनु ठूलो कुरा हो भन्न मात्र खोजिएको हो। चाहे नारायणी नदीमा तुइनमा अड्किएकालाई उद्धार गर्दा होस्, चाहे सेती नदीको बाढीमा भासिएकाहरूलाई उद्धार गर्दा होस्, या त आगलागीमा परेकाहरूको उद्धार गर्दा नै किन नहोस्, सम्भावित मृत्युको ठूलो त्रासबाट उम्किएकाहरूले हँसिलो मुद्रामा हाम्रो पेशागत दक्षताको प्रशंसा गरिदिँदा बलका सकल दर्जा साँचो अर्थमा राष्ट्र र जनताको सेवक हुनुको औचित्य पुष्टि भएको महसुस गर्दछौं।
अनि आफूलाई भाग्यमानी ठान्दछौँ।
त्यस्तो डराएको के अब यादै छैन अहिलेसम्म त, त्यस्तो डरायो कि थाहै नपाउने गरी अब मर्छु के हो जस्तै भइरहेको थियो त्यति बेला त।
यसो माथि हेरेको होइन, आगो कत्रो लागेछ भने थाहा थिएन नि त। माथि हेर्दाखेरि आगो देखेर त तर्स्यो नि, बाफ्रे भनेर।
मनैदेखि आभार व्यक्त गर्दछु र उहाँलाई thank you पनि भन्न चाहन्छु। म लगायत हाम्रा साथीहरू सबैजनाको ज्यान अब बचेकै भनौँ न। अब घटना के कस्तो हुन्छ, अब नियन्त्रणमा आउँथ्यो आउँदैन थियो हामीलाई त थाहा थिएन। त्यो अवस्थामा हामी त मऱ्यौँ नै भन्ने सोचिरहेको थियौँ, त्यो अवस्थामा बचाइदिनु भयो, त्यसको लागि thank you.
मध्य वर्षाको समय अनि सोही समयमा कार्यक्रम प्रसारण हुने भएकोले आजको कार्यक्रममा हामीले बाढीलाई अलि बढी जोड दिएका हौं। यद्यपि विपद बाढी मात्र पक्कै होइन, सम्भावित सबै किसिमका विपदबाट सुरक्षित अवतरण हुने उपायका खोजीमा हामी लाग्नै पर्दछ। विपद पूर्व नै विपद पश्चात के गर्ने भनेर पूर्व योजना बनाउनै पर्छ। विपद पश्चात आफूलाई अत्यावश्यक पर्न सक्ने सामग्रीहरूले भरिएको एउटा छरितो झोला परेका बखत तुरुन्त बोकेर हिँड्न सक्ने गरी सधैँ तयारी हालतमा राख्नुपर्दछ। यदि सम्भव भए आफ्नो टोल छरछिमेकमा बाढी आएको र आउन सक्ने संकेत र चेतावनी दिने एउटा अलार्मको व्यवस्था गर्न सके निकै राम्रो हुन्छ। सदैव आफू सुरक्षित निस्कन सकिने बाटो इभ्याकुएसन रुटको ख्याल गर्नुपर्दछ। घर छाडेर विस्थापित हुनै पर्ने भए बिजुलीको मेन स्विच, पानीको धारा र ग्यास सिलिन्डर वा पाइपलाइन बन्द गर्नुपर्छ। यति गरिसकेपछि मूल ढोका बन्द गर्न भुल्नु हुँदैन। बाढी आउँदै गर्दा भाग्नु परे एक्लै कहिले भाग्नु हुँदैन। मानव साङ्लो वा डोरीको सहायता लिनै पर्दछ, किनकि अत्यन्त तीव्र वेगमा 6 इन्च गहिराईमा बगेको पानीमा पनि सही तरिकाले खुट्टा टेक्न मुस्किल हुन्छ। 2 फिट भन्दा बढी गहिराई भएको पानीमा हलुका सवारी साधन चल्न पनि मुस्किल हुन्छ। तीव्र गतिमा बगेको पानीबाट सवारी चलाउनु हुँदैन। भित्रभित्रै पानीले जमिन कटान गरेको हुन सक्छ। पानीको उचाइ तीव्र गतिमा बढिरहेको छ भने घरको माथिल्लो तला धुरी वा रुख चढ्नु नै बुद्धिमानी हुन्छ। यस्तो बेला सञ्चार साधन सहयोगको याचनाका लागि आफूसँगै लैजानुपर्छ। भुलेर पनि घरभित्र पानी भरिएका बखत कुनै विद्युतीय उपकरण छुनु हुँदैन। बाढीबाट बच्ने केही आधारभूत उपायहरू यिनै हुन्। संयम राखी धैर्यताका साथ उल्लेखित कुराहरूमा ध्यान पुर्याए बाँच्ने सम्भावना अधिक हुन्छ। आत्तिनु, हडबडाउनु अनि बाँच्ने आशामा भागदौड गर्नु आफैले आफूलाई मृत्युको मुखमा पुर्याउनु हो। संयम राखी केही समय यहाँहरू बच्न सके हामी सुरक्षाकर्मी यहाँहरूको उद्धारका लागि यथाशीघ्र आउने नै छौँ। ध्यान राखौं, बाढीका कारण यहाँहरूको घर आँगन डुबिरहँदा यहाँहरूसँगै हुने हाम्रो ब्यारेक सकुशल पक्कै नहोला। यहाँहरूको पिँढीबाट पानी छिरिरहँदा हाम्रो ओछ्यान ओभानो पक्कै नहोला। तर पनि ढुक्क हुनुहोस्, हामी सबैभन्दा पहिला यहाँहरूको जीवन रक्षार्थ परिचालित हुनेछौँ। त्यो नै हाम्रो पेशागत धर्म हो, कर्म हो। वर्षातको समयमा यदि यहाँहरूको घर आँगनमा कुनै विपद आइपरे सशस्त्र प्रहरी बलको शुल्क नलाग्ने टोल फ्री नम्बर 1114 मा खबर गर्न कहिल्यै नभुलौं। आफू पनि बचौं, अरूलाई पनि बचाउँ। जय नेपाल।